आज हामीसँग नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ र उहाँ नेकपा एमालेको बागमती प्रदेश इन्चार्ज समेत हुनुहुन्छ र उहाँसँग बङ्गलादेशमा भएको राजनीतिक परिवर्तन लगायत सत्तारूढ दल नेकपा एमाले र सरकारमाथि उठेका प्रश्नहरूको जवाब खोज्ने आज हाम्रो प्रयास छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई धेरै धेरै बधाई पनि छ।
धन्यवाद।
बागमती प्रदेशको इन्चार्ज हुनुभएको छ, तपाईँहरूले सफलतापूर्वक नेताहरूको कार्यविभाजन पनि टुङ्ग्याउनु भएको छ।
हजुर,
ठिक छ, अब यहाँ विदेश विभाग हेरिरहनु भएको, अब यस कारणले पनि अहिलेको यो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा केही जिज्ञासाहरू त रहने नै भए। बङ्गलादेशमा जुन प्रकारको राजनीतिक परिवर्तन विद्रोह देखियो नि, त्यो विद्रोहपछि नेपालका सामाजिक सञ्जाल लगायत थुप्रै यहाँका मानिसहरूको प्रतिक्रियाहरू के पाइन्छ भने अब नेपालका नेताहरूलाई पनि यसै गरी लखेट्नुपर्छ। हिजो श्रीलङ्कामा राजापाक्सेहरू भाग्दाखेरि पनि यो प्रतिक्रिया थियो, अशरफ घानी अफगानिस्तानबाट भाग्दा पनि यो प्रतिक्रिया हामीले पाएका थियौँ। अब नजिकै बङ्गलादेशमा यो हुँदाखेरि पनि अब नेपालमा सर्छ र नेपालका नेताहरूलाई पनि यसै गरी लखेट्नुपर्छ भन्नेहरू प्रशस्त छन्। यी प्रतिक्रियाहरू देख्दा पढ्दा थाहा पाउँदा कस्तो महसुस भएको छ?
यस्तो पढ्दा देख्दा नेपाली राजनीति, नेपाली समाज कस्तो कुण्ठाबाट ग्रसित समाज छ, वस्तुगत अवस्था पनि राम्रोसित अध्ययन नगरिकन परिस्थिति कहाँको के हो, कसरी अगाडि बढेको थियो, त्यो नेपालमा के भइरहेको छ भन्ने कुरा पनि नबुझिकन गरेको हो कि जस्तो लाग्छ मलाई। अलिअलि अध्ययन त अहिले तपाईँले आफ्नो हातमा मोबाइल छ, सूचना त अहिले तपाईँ लिन सक्नुहुन्छ नि। अफगानिस्तानमा अशरफ घानी भाग्दाखेरि के अवस्था थियो, के कारण रह्यो, किन उनी त्यसरी हट्नु पर्यो, राजपक्षको इस्यु के थियो, उनले के कारणले त्यो स्थिति भोग्नु पर्यो, अनि बङ्गलादेशको स्थिति के थियो, अनि नेपालमा हामी के गरिरहेका छौँ, यो त हामीले महसुस मतलब चाहिँ मूल्याङ्कन गर्नु पर्यो नि त। त्यो पृष्ठभूमि, त्यो परिस्थिति एक रातारात आएको स्थिति होइन। त्यहाँ त एउटा निश्चित मतलब चाहिँ समय लाग्यो, निश्चित घटनाहरू घटेका छन् विगतदेखि नै, ती कुराहरूले त्यो ठाउँमा ल्याइ पुर्यायो। त्यसो भएको हुनाले ती कुराहरूको समग्र पक्षको अध्ययन नगरिकन दिइने प्रतिक्रिया भनेको अत्यन्त हचुवा हुन्छ, अत्यन्त हल्का हुन्छ, त्यो दीर्घकालिक प्रकृतिको हुँदैन र त्यसमा चाहिँ यथार्थभन्दा पनि व्यक्तिको कुण्ठा र आग्रह पोखिएको हुन्छ भन्ने लाग्छ मलाई।
तर यो नेपालका दल र नेताहरूप्रतिको वितृष्णा त हो नि।
वितृष्णा होला, तपाईँले 100मा लोकतन्त्र हामीले त्यस्तो व्यवस्था हो जहाँ तपाईँले 100मा 100% समर्थन पाउन सक्नुहुन्न, तर आधारभूत रूपमा नेपाली जनता लोकतान्त्रिक व्यवस्थाको पक्षमा छन्, यो त स्वीकार्नुहुन्छ, हामी सबै स्वीकार्छौँ। लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र मात्रै हो। लोकतन्त्रलाई सुधार्ने बाटो भनेको लोकतान्त्रिक विधि र प्रक्रियाबाट मात्रै हो, त्योभन्दा अर्को बाटो हिँडेर लोकतन्त्र सुध्रिँदैन। त्यसो हुनाले लोकतान्त्रिक व्यवस्थालाई सुधार्नका लागि हामीले जुन प्रयास निर्वाचनका माध्यमबाट गरिरहेका छौँ, परिणाम जे खालको हामीले प्राप्त गरेका छौँ, भोलिका लागि पनि त्यही बाटोबाट जाने हो नि, ब्यालेटबाटै चेन्ज गर्ने हो। बुलेटबाट जबरजस्ती गरिएको चेन्जले परिणाम राम्रो ल्याउँदैन, त्यो बङ्गलादेशमा पनि ल्याउँदैन।
तर सडकबाट परिवर्तन गर्ने अभ्यास त हामी कहाँ पनि देखिन्छ। कहिले सिंहदरबार छिर्छौँ, कहिले संसद भवन छिर्छौँ, कहिले अब नारायणहिटी हामी कसैलाई छिराउँछौँ भन्ने शक्तिहरू त सलबलाएको देखिरहनु भएको छ।
यस्तो हुन्छ कृष्णजी, तपाईँले के बुझ्नु पर्यो भने फेरि पनि आधारभूत रूपमा हामी यो खुला समाज, लोकतान्त्रिक प्रणाली, जनताद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा राज्य सत्ता सञ्चालन गर्ने, आवधिक निर्वाचनको पक्षमा उभिने, संविधान जनताले बनाएको, जनताको प्रतिनिधिहरूले बनाएको संविधानको सर्वोच्चतालाई मान्ने, कानुनी राजको पालना गर्ने, यो विधिलाई हामीले अपनाएका छौँ। यो विधि पटक पटक नेपाललाई असफल बनाउने कोसिस भयो। यो विधिलाई विगत 75 वर्षको नेपालको आधुनिक इतिहासमा 7 सालदेखि यता यो 74-75 वर्षको यो इतिहासमा पटक पटक हामीले यो विधि हुँदैन भनेर आउनेहरू आए, टिकेनन् कोही पनि। भनेपछि अब फेरि हामी अरू कुनै बाटोबाट मतलब चाहिँ परिवर्तन गरेर त्यो हुन्छ भनेर नयाँ जेनेरेसनलाई जो इतिहासका यी कालखण्डहरू भोगेका छैनन्, बुझेका छैनन्, उनीहरूलाई त्यो गलत दिशा दिने काम हामी किन गर्ने? फेरि हामी आउनु त अन्तिममा लोकतान्त्रिक व्यवस्थामै छ, लोकतान्त्रिक प्रणालीमै छ, खुला समाजमै छ। मैले अहिले भनेका आधारभूत लोकतन्त्रका मूल्य मान्यता सहितको व्यवस्थालाई सुदृढ गरेर जानु नै छ भने अब फेरि राजनीतिक अलमलमा मुलुकलाई पारेर अनि राजनीतिक अस्थिरता देखाएर व्यवस्था परिवर्तनका कुराहरू निकालेर नेता लखेट्नुपर्छ। के भनेर लखेट्ने नेतालाई? नेतालाई लखेट्न त निर्वाचनमा 5 वर्ष छ त, हामीले जनतालाई 5 वर्षमा चुनावमा गइरहेका छौँ हामी नियमित रूपमा। 5 वर्षमा मतलब चाहिँ मन नपरेका नेता, मन नपरेका पार्टीलाई हराउन नागरिकलाई त्यो स्वतन्त्रता छ त।
अनि एउटा मत दिने अस्ति 1.5 वर्ष अब 2 वर्ष पुगेको छैन निर्वाचन भएको, मत दिएर त्यो गरेका छौँ। अस्ति उपनिर्वाचनमा देख्नुभयो भने त कसले जित्यो, लखेट्नुपर्छ भन्नेहरूको सङ्ख्या, आवाज। त्यो त लोकतन्त्रमा सबैका आवाज त सबैको समर्थन त लिन सकिँदैन। बहुसङ्ख्यक जनता के को पक्षमा छन् भन्ने कुराको चाहिँ हेक्का राख्नुपर्छ।
तर बहुसङ्ख्यक जनता
त्यो हेक्का राख्न नसक्दा कहिलेकाहीँ नेता लखेटिनु पर्छ।
हो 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 हो,
त्यसै गरी हेक्का राखिएको। आज बहुसङ्ख्यक जनता त्यो के छ भनेर तपाईँले के यो त महिना महिनै पछि गर्ने हो र मतलब चाहिँ सर्वे महिनैपछि निर्वाचन गरेर लिने हो र मत, त्यसको त एउटा निश्चित समय सीमा हुन्छ नि त। 5 वर्षमा हामीले निर्वाचन गर्छौँ, निर्वाचनबाट आएको परिणामलाई 5 वर्ष त धैर्य त राख्नु पऱ्यो नि त। अनि 5 वर्षपछि मन पर्दैन, चिज परिवर्तन गर्नु पर्यो। त्यो लोकतन्त्रको बहुत सुन्दर पक्ष हो आवधिक निर्वाचन। त्यो सुन्दर पक्षलाई बरु अत्यन्त म्याच्योर हिसाबले, परिपक्व हिसाबले हामी त्यसलाई चाहिँ उपयोग गरौँ। कसका पक्षमा कसलाई दिँदा यो मुलुकको समग्र मतलब चाहिँ पक्षको हित हुन्छ, जनताको हित हुन्छ, त्यसका पक्षमा लिएर जाने त्यो दृष्टिकोण बोकेको छ, त्यो नेतृत्व प्रदान गर्न सक्ने क्षमता बोकेको छ, अनि त्यो व्यवहारिक रूपमा पनि ती कुराहरू उसले देखाएको छ तुलनात्मक रूपले। 100मा 100 ठिक संसारमा कहीँ पनि हुँदैन। अमेरिकामा पनि देखिरहनु भएको छ नि, कहिले रिपब्लिकन कहिले डेमोक्रेट आइरहेको हुन्छ, बेलायतमा कहिले लेबर आउँछ कहिले कन्जर्भेटिभ आउँछ। ऊ कन्जर्भेटिभको लामो शासनकाल अन्त्य भयो अहिले 10-12 वर्षको 15 वर्षको, त्यसपछि अहिले लेबर आयो भर्खर, ओभरवेल्मिङ मेजोरिटी, झन्डै 2/3 मेजोरिटी चाहिँ लेबरले लिएर आयो अहिले चुनावमा जितेर। कोरियामा त्यही हुन्छ, अनि भारतमा त्यही हुन्छ, बङ्गलादेशमा पनि त्यही भइरहेको थियो। तर त्यो बाटोलाई एकछिन यस्तो भयो त्यस्तो होइन।
तर यो बहुसङ्ख्या हुँदैमा पनि टिक्छ भन्ने नहुँदो रहेछ।
बङ्गलादेशको स्थिति के हो भने बहुसङ्ख्या भएको होइन नि। बङ्गलादेशमा त 2014देखि विपक्षी पार्टी चुनाव बहिष्कार गरिरहेको छ, मेन अपोजिसन भनेको। त्यहाँको पूर्व प्रधानमन्त्री जेलमा राखिएको छ र त्यहाँ सरकारमा पाए एक त निर्वाचन प्रणालीमाथि नै प्रश्न उठेको छ 2014देखि। अस्ति 24को निर्वाचनमा पनि उहाँहरू सहभागी हुनु भएन, 2019को निर्वाचनमा पनि सहभागी हुनु भएन। उहाँहरूको माग के थियो भने बङ्गलादेशको संविधानमा एउटा व्यवस्था गरिएको थियो, लोकतान्त्रिक व्यवस्था स्थापना भएपछि निर्वाचन गराउनका लागि निर्वाचन सरकार गठन गर्ने, देशको प्रधान न्यायाधीशको नेतृत्वमा निर्वाचन गराउने सरकार। जति बेला हामीले दोस्रो संविधान सभाको निर्वाचन गराउन खिलराज रेग्मी त्यतिखेरको प्रधान न्यायाधीशको नेतृत्वमा बनायौँ, त्यो हामीले बङ्गलादेशकै मोडेल सिकेको हो। तर शेख हसिना अवामी लिगको नेत्री आइसकेपछि त्यो कुरा खारेज गरिन् उनले, त्यो प्रणाली चुनाव गराउने सरकार बनाउने, चुनावी सरकार बनाउने जुन संविधानको प्रावधान थियो उनले हटाइदिन्। त्यो कुराको विरुद्धमा विपक्षीहरू सडकमा गए। विपक्षीहरूको त्यो संवैधानिक सुनवाईलाई वास्ता नगरेर उनले जबरजस्ती निर्वाचन गराइन्, राज्यका संयन्त्रहरूलाई आफ्नो पक्षमा पारेर विपक्षीहरूले बहिष्कार गरे। बहिष्कार
विपक्षीले बहिष्कार गरेपछि त उनको अब बहुमत हुने नै भयो।
हो, विपक्षले बहिष्कार गरेपछि एकलौटी ढङ्गले निर्वाचन सम्पन्न गरिसकेपछि अनि बहुमत भएर मात्रै हुँदैन भनेर यहाँ कुरा गरेर हुन्छ?
त्यो पनि 40% मात्रै मतदान भएको थियो।
हो, लोकतान्त्रिक अभ्यास कसरी गरिरहिएको छ, त्यो साँच्चीकै लोकतान्त्रिक अभ्यासका रूपमा अगाडि बढेको छ कि छैन, साँच्ची नै डेमोक्रेसीलाई इम्पार्सियल हिसाबले, निष्पक्ष हिसाबले जनताको अभिमत बुझ्ने एउटा अभ्यासका रूपमा त्यसलाई स्थापित र अभ्यास गरिएको छ कि छैन भन्दाखेरि बङ्गलादेशको पछिल्लो कार्यकालमा त्यो गरिएन। नगरिसकेपछिको एउटा जनअसन्तोष त छँदै थियो। विपक्षी पार्टीले ल्याउने जति नै भए पनि त तपाईँले चाहिँ प्यारल विपक्षी हो नि। पहिलो प्रधानमन्त्री हुन् खालिदा जिया, बिएनपी भन्ने बङ्गलादेश नेसनल लिग भन्ने पार्टी छ, के अरे Bangladesh national party, nationalist party भन्ने बिएनपीको नेत्री उनी पहिलो प्रधानमन्त्री।
BNP
त्यसपछि 1956मा 96मा शेख हसिना आइन्, फेरि 2001मा बिएनपीले जित्यो, 2006मा आउँदा फेरि मतलब चाहिँ खालिदा जियाले जिते। उनले जितेपछि जे परिवर्तन गरिन् र जबरजस्ती रूपमा मतलब चाहिँ विपक्षीलाई दमन गर्न सुरु गरिन्, जनमत त भड्किएको थियो।
उनको बहिर्गमनका थुप्रै रिजनहरूमध्ये बेसिक कुरो पोलिटिकल रह्यो।
एउटा म यहाँ आउँदैछु, एउटा पोइन्ट यो थियो, यो असन्तुष्टि रहिरहेको थियो। यद्यपि उनले आर्थिक विकास चाहिँ यो बिचमा बङ्गलादेशको आर्थिक विकासको हिसाबले भन्नुहुन्छ भने one of the rising star economy थियो। डेभलपिङ कन्ट्री, हिजो लिस्ट डेभलप कन्ट्री नेपाल जस्तै थियो, त्यसलाई डेभलपिङ कन्ट्रीमा उनले रूपान्तरण गरिन्। तपाईँ आज ढाका जानुभयो भने अथवा मतलब चाहिँ बङ्गलादेशका विभिन्न ठाउँमा जानुभयो भने ठुल्ठुला विकास आयोजना गरेर परिवर्तन भएको पाउनुहुन्छ। तर त्यो परिवर्तनबाटै उनलाई के लाग्यो भने यति गरिसकेपछि मैले जे गरे नि हुन्छ भन्ने ठाउँमा उनी पुगिन्।
लोकतन्त्र भनेको त्यस्तो व्यवस्था हो जहाँ चेक एन्ड ब्यालेन्सको कुरा हुन्छ, त्यहाँ निष्पक्ष न्यायालय हुन्छ, त्यही परिकल्पना हो नि त। त्यहाँ चाहिँ संसद हुन्छ, संसद जनताद्वारा निष्पक्ष निर्वाचन आयोजना गरेर त्यो निष्पक्ष निर्वाचनमाथि उभिएर आएको जनताको साँच्चीकै जनमतको अभिव्यक्ति भएको संसद हुन्छ, जुन संसदले निर्वाचित गरेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी भएर शासन व्यवस्था सञ्चालन गर्छ। त्यो जनप्रतिनिधिप्रति उत्तरदायी हुनु भनेको आम जनताप्रति उत्तरदायी भएको हो नि। प्रधानमन्त्री जनताप्रति उत्तरदायी भनेको हामी कहाँबाट हुन्छ भनेर भन्छौँ नि, त्यो हुने विधि मात्र चाहिँ लोकतन्त्रमा के हुन्छ त भन्दा उनीहरूलाई निर्वाचित जनताले 5 वर्षमा जनता आफ्ना प्रतिनिधि छान्छन्, तिनीहरूलाई संसदमा पठाउँछन्, तिनीहरूबाट छानिए निर्वाचित भएको प्रधानमन्त्री हुन्छ, त्यो संसदप्रति उत्तरदायी हुन्छ र ती जनप्रतिनिधिहरूप्रति उत्तरदायी भएको प्रधानमन्त्री एक हिसाबले भन्नुहुन्छ भने राज्यको सबैको प्रधानमन्त्री भएर उसले काम गर्नुपर्छ भन्ने यो एजम्सन हो लोकतन्त्रको। तर शेख हसिनाले के गरिन्, एक त मैले अघि नै भनिहालेँ निर्वाचनलाई नै निष्पक्ष हुन दिएनन्, विपक्षीले मेन अपोजिसनलाई, सानातिना पार्टीले बहिष्कार गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ, तर मेन अपोजिसन पार्टीलाई नै विश्वासमा लिएर निर्वाचन गराउन नसक्ने जाने अवस्था एउटा।
प्रतिपक्षविहीन बनाएर जाने अवस्था निरङ्कुशताको एउटा पाइला भयो
त्यसपछि उनले के गरिन् भने यो अहिले पछिल्लो बोइलिङ पोइन्ट भनेर भनौँ, त्यो आन्दोलनको उत्कृष्ट रूप, असन्तुष्टिको उत्कृष्ट रूप चाहिँ के देखियो, उत्कृष्ट रूप चाहिँ भने 30% आरक्षण कसलाई भनेर भन्दाखेरि 1971मा पाकिस्तानबाट पूर्वी पाकिस्तान बङ्गलादेश, जुन पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तानका रूपमा, पूर्वी पाकिस्तानका रूपमा रहेको बङ्गलादेश चाहिँ मुलुक छुट्टिएर बङ्गलादेश बन्ने बेलामा आन्दोलनमा लागेको व्यक्तिहरू पनि होइन, उनीहरूको सन्तान छोराछोरी मात्रै होइन, त्यसपछिका नाति नातिना पनातिना कति भइसके तिनीहरूलाई 30% आरक्षण, त्यो पनि सरकारी जागिरमा।
कोटा।
त्यो हुने कुरा हो, सम्भव कुरा हो, उनीहरूको योगदान छ।
उनीहरूलाई मात्रै निष्पक्ष रूपमा दिएको भए केही पनि हुन्थेन, तैपनि उनले त अब आफ्ना समर्थकहरू, आफ्ना परिवारका मान्छे जो जो आफ्नो एउटा लाइक माइन्डेडहरू हो उनीहरूलाई मात्रै दिन थालियो नि त, त्यसको पनि सही सदुपयोग भएन।
त्यति मात्रै होइन, तपाईँलाई म एउटा कुरा भन्छु, त्यो 1971को कुरा थियो। त्यति बेला योगदान दिएका मान्छेहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूले दिएको योगदानका लागि हो, आफ्नो देश बनाउनका लागि दिएका योगदान देशभक्तहरूप्रति माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ पुर्खाहरूप्रति, त्यसमा विवाद भएन। तर उनीहरूबाट जन्मिएको सदाका लागि ती भनेको के हो त भन्दा बङ्गलादेशमा स्वतन्त्रता सङ्ग्रामको नेतृत्व शेख हसिनाको बुवा मुजिबुर रहमानले गरेका थिए, उनी अवामी लीगका नेता थिए होइन त। उनले नेतृत्व गरेको र उनको वरिपरि रहेको पङ्क्ति चाहिँ निर्णायक थियो स्वतन्त्रता सङ्ग्राममा। अब गरियो के त भन्दा त्यो पङ्क्तिको सन्तान दर सन्तानलाई चाहिँ सधैँका लागि रिजर्भेसन राज्यका निकायमा भन्नुको अर्थ के भयो त भन्दा 30% चाहिँ राज्यका निकायमा अवामी लीगको सधैँ कब्जा हुने भयो। लोकतन्त्रमा राज्यका निकाय भनेको विशेष गरी ब्युरोक्रेसी, सेक्युरिटी फोर्स भने त न्युट्रल हुनु पर्यो नि, ती भनेका स्थायी सरकार हुन्। त्यो राजनीतिक नेतृत्व जो पनि आउन सक्छ नि, जनताले जसलाई रुचाउँछन् त्यही आउँछ, त्यो अर्को फेरि फेरिन सक्छ। तर त्यो ब्युरोक्रेसी र सेक्युरिटी फोर्स भनेको त पर्मानेन्ट चिज हो। त्यो पर्मानेन्ट ठाउँमा चाहिँ को जाने भयो त उनले चाहिँ बनाउने बाटो खुलाइन् त भनेर भन्दाखेरि अवामी लीगका समर्थकहरू, उनीहरूका मतलब चाहिँ सदाका लागि त्यो चाहिँ राज्य कब्जा गर्ने बाटोमा गए, जुन लोकतान्त्रिक मूल्य, मान्यता, अन्तर्राष्ट्रिय अभ्यास कुनै हिसाबले पनि उचित थिएन।
सदाको लागि कब्जा,
त्यसको विरोध सुरु भयो। त्यो विरोधलाई समयमै सम्बोधन गरिदिएको थियो भने र जुन अहिले त्यो चाहिँ सर्वोच्च अदालतले फैसला गरेर 5%मा झारिदियो त्यसलाई, त्यो चाहिँ अदालतले फैसला पनि ढिला गरिदियो। आन्दोलन एउटा उत्कर्षमा पुगिसकेको अवस्थामा मात्रै फैसला आयो। त्यसपछि त्यो बेलासम्म जनधनको ठुलो नोक्सान भइसकेको थियो, झन्डै 200 विद्यार्थी मारिसकेका थिए युवाहरू। अनि उनीहरूले आफ्नो त्यो बलिदान जुन भयो त्यो बलिदान गर्नेहरूलाई र त्यसको नेतृत्व गरेको राजनीतिक नेतृत्व अब हामीलाई स्वीकार्य छैन भनेर उनीहरूले थप आन्दोलन चलाए। फेरि उनले दमनकै बाटो समाए। वास्तवमा उनले त्यो कुराको आवाज भावना बुझेर साइड लाग्दिएको थियो, राजीनामा समयमै दिएको थियो भने त्यो तहको नोक्सान पनि हुँदैन थियो, उनी देश छाड्नुपर्ने अवस्था पनि हुँदैन थियो।
उनले देश छाड्नुपर्ने अवस्था आउँथेन।
आज उनका पार्टीका नेताहरू चाहिँ धमाधम गिरफ्तार हुने, देशबाट भाग्ने स्थिति जे भइरहेको छ त्यो स्थिति हुँदैन थियो।
तर अब जुन परिस्थिति बङ्गलादेशमा खडा भइरहेको छ, जसरी अब अन्तरिम सरकार बनाएर अगाडि जाने भने यसले पनि चाहिँ भोलिको दिनमा बङ्गलादेश शान्त रहन्छ, त्यहाँ स्थिरता हुन्छ भन्ने कुराको सङ्केत गर्छ र?
अब त्यो त्यस्तो हो, यस्तो हो।
किनभने सेना हाबी भयो, आर्मी इन फ्रन्ट।
तपाईँलाई अब दुईवटा कुरा अहिले हामीले त्यहाँ हेर्न बाँकी छ, किनभने अब घटनाहरू अनफोल्डिङ भइरहेका छन्, यति नै बेला निष्कर्ष निकाल्नु हुँदैन। जति बेला अत्यन्त मतलब चाहिँ अस्थिर र अराजक अवस्था उत्पन्न भएको थियो त्यसलाई ठाउँमा ल्याउनका लागि आर्मी केही एक्टिभ भएर आयो। तर आर्मीले आफ्नो सरकार बनाउन खोज्दा त्यहाँ आन्दोलनरत विद्यार्थीहरूले असहमत जनाए। उनीहरूले असहमत जनाएर उनीहरूले चाहिँ हामी आर्मीको सरकार होइन, चाहिँ त्यो के मतलब
Doctor Mohammad Nobel Prize winner,
शान्ति नोबेल प्राइज पाउने मतलब चाहिँ युनुसको नेतृत्वमा उनको सल्लाहकार भन्छन् उनीहरू, उनको नेतृत्वमा चाहिँ अन्तरिम सरकार गठन गरियोस् भनेर उनीहरूले भनेका छन्। अब त्यही बाटोतर्फ जान खोजेको देखिन्छ आज बिहानसम्मको समाचार पढ्दा। यदि त्यो बाटोतर्फ जाने र उनले अन्तरिम पिरियडका लागि उनी प्रधानमन्त्री हुने, प्रधानमन्त्री अथवा सरकारको नेतृत्व गर्ने र उनले निर्वाचनको बाटोतर्फ मुलुकलाई लिएर गए भने ट्रान्जिसनको क्रममा यो व्यवस्थाका लागि गरिएको कुरालाई हामीले त्यही हिसाबले बुझ्नुपर्छ।
इमिडिएट रियाक्सन दिन जरुरी छैन।
अहिले इमिडिएट, किनभने घटना त हेर्दै जानु पऱ्यो नि त प्रकृतिमा।
तर डाक्टर साहब एउटा कुरा, जस्तो हिजो शेख हसिना हुँदाखेरिको बङ्गलादेश र अब अझ नयाँ मन्त्री परिषद बनेर डाक्टर युनुसले नेतृत्व गर्नुहुन्छ, अन्तरिम मन्त्री परिषद बन्ला, भोलि नयाँ सरकार बन्ला, त्यो बेलामा नेपालसँगको उनीहरूको सम्बन्धमा असर पर्छ कि पर्दैन?
स्वाभाविक रूपमा अब अघिल्लो सरकारले लिएकै नीति जस्ताको तस्तै उनीहरूको प्राथमिकतामा पर्छ कि पर्दैन त्यो हेर्नुपर्ने विषय हो, हामीले अहिले ठ्याक्कै भन्न सक्दैनौँ। तर एउटा ब्रोडर कुरा चाहिँ के हो भने फरेन पोलिसीमा चाहिँ आम रूपमा कन्टिन्युटी हुन्छ, कन्टिन्युटी गरिएको हुन्छ। अब त्यसमा अलिकति जियो पोलिटिकल कुराहरू जुन ढङ्गले अहिले कम्पिटिसन पावर मतलब इन्टरनेसनल पावरहरू एकअर्काको प्रतिस्पर्धी भइरहेका छन् मुलुकहरू, त्यस अवस्थामा कतातिर नजिक कतातिर टाढा रहने भनेर मतलब चाहिँ विभिन्न देशकामा आकलन गर्ने कुरा गरिन्छ। तर सँगै के हुन्छ भने व्यवहारिक त हुनु पऱ्यो फरेन पोलिसी। आजको तपाईँले गरिरहेको ट्रेडमा अब म तँसित ट्रेड गर्दिनँ, तँसित गरिरहेको मतलब चाहिँ राजनीतिक र सामरिक सहयोग एकअर्काको आदान प्रदानको काम म गर्दिनँ, तँसित गरिरहेको मतलब चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याइरहेको थिएँ अब म तेरो लिँदिनँ भन्ने खालका कुरा गर्न सम्भव हुन्छ र? आम रूपमा त हुँदैन नि।
तर भारतलाई त सिधा असर गर्छ होइन, अब त्यहाँ पनि नयाँ सरकारले
अब भारतको के छ भने अब शेख हसिनालाई चाहिँ भारतको एकदम नजिकको नेतृत्वको रूपमा, किनभने मैले अघि नै भने भारतको सहयोग लिएर उनीहरूले स्वतन्त्र बनाएका हुन् बङ्गलादेशलाई 1971मा भारतीय सेना नै उपस्थिति भएर बङ्गलादेशलाई स्वतन्त्र गराएको, पाकिस्तानलाई कमजोर गराउनका लागि। त्यस्तो अवस्थामा त्यो पङ्क्ति जति नजिक उनी रहिरहेको थियो त्यही खालको नजिक नयाँ आउने नेतृत्व नहुन सक्छ, त्यो एउटा यथार्थ हो।
एजम्सन के गरिएको छ भने अब बङ्गलादेशमा भारत विरोधी सरकार बन्छ,
तर होइन, अब तर त्यो किसिमको निष्कर्षमा पनि म भन्न चाहन्न, किनभने साउथ एसियामा फलानु विरोधी र फलानु पक्ष भनेर पाकिस्तान र भारतको जस्तो रिलेसन अरू मुलुकको भारतसँगको रिलेसन होइन, हामीले बुझ्नुपर्छ यो।
त्यो अवस्था भयो भने त हामीलाई असर गर्छ नि।
पाकिस्तान र भारतका बिचमा चाहिँ अब धेरै किसिमको असहमति होइन, मतलब चाहिँ एक किसिमको निषेधको राजनीति छ। तर अरू मुलुकहरूको चाहिँ सरकार फेरिँदैमा भारतसितको सम्बन्ध इन्टायरली फेरिन्छ भन्ने कोणबाट जुन व्याख्या गर्ने गरिन्छ त्यस्तो सम्भव छैन र त्यो होइन।
ठिक छ, त्यो समयक्रमले देखाउला। अब डाक्टर साहब मेरो अब केही हाम्रो नेपालको राष्ट्रिय राजनीतिका प्रश्न पनि छन्। तपाईँ अब सत्तारूढ दल नेकपा एमालेको नेता हुनुहुन्छ, तपाईँको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ प्रधानमन्त्री भएको एक महिना भएको छैन। विपक्षी दलहरूले थुप्रै आशंकाहरू गरेका छन् र थुप्रै प्रश्नहरू आक्रामक ढङ्गले उठाइरहेका छन् सडकदेखि सदनसम्म। सुरुमै संशय उत्पन्न भयो, जस्तो उदाहरणस्वरूप विद्युत प्राधिकरणका सवालमा जो महसुलको कुरो उठ्यो त्यहाँ उनीहरूले प्रश्न उठाएका छन्। अब यसै गरी सुशासनका सन्दर्भहरू थिए, भुटानी शरणार्थी लगायत विभिन्न प्रकरणहरूमा छानबिन थियो र अहिले कांग्रेस एमालेसँग जोडेका केही मान्छेहरूलाई प्रश्नहरू पनि थिए, आरोपहरू पनि थिए, अनुसन्धान पनि भइरहेको थियो। अब अनुसन्धान गर्ने प्रहरी अधिकारीहरूको सरुवा भएको छ। यी चिजहरूले त सरकारमाथि प्रश्न उठायो नि।
राज्य सञ्चालनको कुरामा हामीले के ख्याल गर्नुपर्छ भने सरकारको नेतृत्व लिइरहँदाखेरि एउटा पक्षबाट मात्रै कुराहरू सुनियो भने र सूचनाहरू सम्प्रेषण भए भने त्यसले मान्छेहरूलाई गलत र भ्रमपूर्ण कुराहरू पनि स्थापित गर्न सहयोग पुर्याउँछ। तपाईँलाई चाहिँ विद्युत प्राधिकरणको विषय के हो भनेर भन्दाखेरि केही महत्त्वपूर्ण औद्योगिक क्षेत्रको विद्युत काटियो। विद्युत काटिएपछि त्यो विद्युत काटिएर सिम्पली मतलब चाहिँ त्यो उद्योग एउटा उद्योगको मालिकलाई मात्रै असर परेको थियो भने तपाईँले त्यसमा त्यो उद्योग मालिकको मतलब चाहिँ विद्युत किन उ गरिस् भनेर भन्ने कुरा हुन्थ्यो। त्यहाँ त हजारौँ मजदुरहरू छन् त्यहाँ काम गरिरहेका, त्यसले उत्पादन गरिरहेको उत्पादक बजार त्यसको आफ्नो खालको रहिरहेको छ। ती कुराहरूमा सिङ्गो असर पर्ने गरी विद्युत प्राधिकरणले किन त्यो काम गरेको? ती मान्छेहरू त भागेर हिँडिहाल्ने त होइनन्, तिनलाई त राज्यले नियन्त्रणमा लिन चाहँदा अनेक माध्यमबाट लिन सक्छ नि। विद्युत प्राधिकरणले मात्रै मतलब चाहिँ विद्युतै काट्नुपर्ने र त्यो उद्योगै बन्द गराइदिइहाल्नुपर्ने, त्यहाँ हाहाकारै बनाउने, सारा मजदुर हजारौँ मजदुरको चाहिँ परिवार र रोजीरोटीलाई चाहिँ खतम बनाएर उत्पादनलाई चाहिँ बन्द गराएर गर्नुपर्छ र त्यो घरानालाई तपाईँले साँच्ची नै त्यो चाहिँ बदमासी छ र त्यसबाट उठाउनु पर्ने पैसा छ भने राज्य त मतलब चाहिँ राज्यसँग त अनेक उपाय हुन्छ नि त त्यो घरानासित तपाईँले त्यो पैसा उठाउनका लागि त्यो उठाउन चाहिँ होइन।
अनेक प्रयासहरू गर्दाखेरि पनि नउठेपछि उनीहरू लाइन काट्न बाध्य भएको।
सुन्नुहोस्, त्यस्तो होइन नि त, त्यस्तो होइन। विद्युत प्राधिकरण आफैले पनि कति पैसा लिनु छ भन्ने कुराको विवरण दिन सकेन बैठक बस्दाखेरि। अनि कुन चाहिँ पैसा, कुन पैसा सुन्नुहोस्, त्यो पठाएको छु भने अब त प्रधानमन्त्रीका बोलाएको बैठकमा उहाँले बताउन सके भए त त्यो कुरै आउँदैन थियो त।
कुलमानजी त मैले बिल पठाएको छु प्रत्येक नियमित भनिरहनु भएको छ,
उहाँले त्यो बैठकमा विद्युत प्राधिकरणले आफ्नो यति बेला यो योको भनेर विवरण चाहिँ उनीहरूले चाहिँ तिर्न सक्ने विवरणै राख्न सकेन।
त्यो हचुवाको भरमा हो त्यसो भए।
हजुर, अब एक ढङ्गले भन्नु छ भने टाइमको बिचमा छ। अब औद्योगिक घरानाहरू हामीले त्यो बिचमा यसरी चलाएकै छैनौँ भनेर भन्छन्। त्यसका बिचमा रहिरहेको जुन ग्याप छ त्यो ग्याप अध्ययन गर्नुहोस् र उठाउनु पर्ने पैसा उठाउनुहोस्, उठाउनुपर्छ। त्यसमा प्रधानमन्त्रीले रोस्टमबाट बोल्नुभएको छ, संसदको रोस्टमबाट। उठाउने पैसामा नउठाउने भनेको छैन मैले, तर पैसा उठाउने कुराको सबै कसरी उठाउने, कुन कुन हो, कति हो, यकिन गर्ने कुरा विद्युत प्राधिकरणको जिम्माको काम हो, उसले गर्नु पर्यो होइन। तर्कसङ्गत हिसाबले जे भएको हो त्यो तथ्याङ्क हुन्छ नि त विद्युत प्राधिकरणसँग त। हरेक नागरिकमा विद्युत दिएको, हरेक घरमा विद्युत दिएको उसित रेकर्ड हुन्छ भने त्यत्रो घरानामा दिएको रेकर्ड चाहिँ अगाडि ल्याउनु परेन तिनीहरूलाई दिएको विद्युतको। अनि विद्युत मतलब चाहिँ तिर्नुपर्ने, महसुल तिर्नुपर्ने मतलब चाहिँ जुन उद्योगीहरू छन् उनीहरूले पनि त्यसरी आएपछि त्यो विद्युत तिर्नुपर्छ, विद्युतको पैसा।
ठिक छ, त्यो अब चलिरहेको छ, समितिहरूमा पनि छलफल भएको छ
अब म आउँदैछु तपाईँलाई। त्यसपछि अब जहाँसम्म अरू घटनाको विषयमा छ, अरू
नै। यसमा डाक्टर साहब मेरो अझै प्रश्न छ, तपाईँहरूले कुलमानलाई हटाउनु खोज्या हो?
होइन, हामीले न कुलमानलाई हटाउनु पर्ने कुरा छ। कुलमानलाई किन हटाउनु पर्यो? उनीहरूले चाहिँ राम्रो काम गर्दा सही बाटोमा
टेरेनन् नि, प्रधानमन्त्रीको निर्देशन नटेर्ने, ऊर्जा मन्त्रालयको निर्देशन नटेर्ने,
होइन, नटेर्ने कुराको त त्यो उहाँ कहाँ रहेको छु, के जिम्मेवार हुनुपर्छ उहाँले बुझ्ने कुरा हो।
कुनै पार्टी विशेषसँग चाहिँ बढी अनुराग राख्ने।
म होइन, म अहिले म उहाँका बारेमा व्यक्तिगत टिका टिप्पणीमा जान चाहन्न। उहाँ विद्युत प्राधिकरणको एमडी हुनुहुन्छ। विद्युत प्राधिकरणको एमडीको भूमिकामा उहाँ रहँदा उहाँ हट्नु पर्दैन, हटाउने कुरा हुँदैन, त्यो भूमिकामा रहनुपर्छ।
ल ठिक छ, अब प्रहरी अधिकारीहरूको सरुवाका बारेमा
म प्रहरी अधिकारीहरूको सरुवाको बारेमा के हो त भन्दा, सरकार अघिल्लो सरकारले जो जोलाई जहाँ जहाँ राखेको थियो त्यही अनुसार मात्रै चलाउनु पर्छ, त्यही अनुसार मात्रै स्थिति हो, त्यही अनुसार अगाडिको मतलब चाहिँ गृहमन्त्रीले जे जे गरेको थियो वा सरकारले जहाँ जहाँ जो जोलाई राखेको थियो त्यो किन चलाइस् भन्ने प्रश्न हुन्छ र दुनियाँमा। आन्तरिक व्यवस्थापन हुँदैन, आन्तरिक व्यवस्थापन हुँदैन।
होइन, त्यहाँ त नियतमा आयो,
सरकार फेरिएपछि, मन्त्री फेरिएपछि स्वाभाविक रूपमा मतलब चाहिँ त्यसको चाहिँ एक ढङ्गले रिपोर्ट त्यस्तो होइन हो।
आफ्ना व्यक्तिहरू अनुसन्धानमा तानिने भएपछि
अब त्यो त के हुन्छ भने व्याख्या त जे पनि गर्न लगाइयो नि त। हिजो पनि त आफ्ना मान्छेले आएर मतलब चाहिँ अर्कामाथि त्यसो भनियो भने के हुन्छ अर्थ
त्यो प्रश्न उनीहरूलाई पनि हो, उनीहरूले पनि गरे।
हो। त्यसो भए हुनाले हामीले एउटा स्थिति, हाम्रो एउटा समस्या के छ भने ब्युरोक्रेसीलाई सेक्युरिटी फोर्स, अझ प्रहरीभित्र त नेपाल प्रहरीभित्र त झन् अत्यन्त अव्यवस्थित र मतलब चाहिँ व्यथिति छ त्यहाँ होइन। भनसुनका आधारमा, नजिक र टाढाका आधारमा, अझ कतिपय लेनदेनका आधारमा चाहिँ प्रहरीहरूको सरुवा बढुवा घटुवा होइन मतलब चाहिँ हुन्छ भन्ने कुराहरू रहिरहेको छ। इभन रिक्रुटमेन्टका आधारमा विषयमा पनि त्यो क्वेसन उठ्छ कतिपय। अब अहिले लोकसेवाबाट लिएपछि त्यति विवाद छैन, तर यो अवस्था त लामो समयदेखि चलिरहेको छ नेपालमा। यो अवस्थामा सुधार ल्याउने एउटै उपाय के हो त भन्दा हामी एउटा सिस्टम डेभलप गरौँ। सिस्टम डेभलप गर्दाखेरि आफूले गर्दा चाहिँ त्यो कुरा जस्टिफाई, त्यतिखेर सिस्टम डेभलप गर्नु परेन, मैले गरेको थिएँ ठिक हो कि त त्यति बेला उहाँहरूले सिस्टम डेभलप गरेर एउटा बाटोतर्फ लान खोज्नु भएको थियो भने ओहो क्या बात, उहाँहरूले त सिस्टम डेभलप गर्नुभएको थियो, अहिले सिस्टम भत्काइयो
हरेक सरकारले आफू अनुकूल अधिकारीहरू खोज्छ, रिजल्ट त दिनु पर्यो नि।
खोजिरहेको छ त, भएकै त्यही छ। त्यसमा त्यो नगरौँ न त ल। एउटा हामीमा सहमति के कायम गरौँ भने ब्युरोक्रेसी र सेक्युरिटी फोर्सभित्र एउटा निश्चित मतलब चाहिँ हामीले एउटा सिस्टम डेभलप गरौँ, निश्चित प्रकारको सिस्टम डेभलप गरौँ। त्यो सिस्टम कसैले पनि जो आउँदाखेरि पनि त्यसैमाथि उभिएर अगाडि बढ्ने।
यसरी आगो ओकल्ने माओवादी मात्रै होइन, हिजो तपाईँहरूले संरक्षण गरेको राजनीतिक संरक्षण भनौँ, अझ गृहमन्त्री नै बनाउन सहयोग गरेको रवि लामिछानेको पार्टी राजसभाका नेताहरूले पनि तपाईँहरूमाथि आगो ओकलिरहेका छन्।
ठिक छ, उहाँहरूले ओकल्नुहोस्, उहाँहरूसित अहिले विषय छैन।
यो एउटा पश्चाताप छ कि छैन डाक्टर साहब?
यस्तो हो कृष्णजी, उहाँहरू अहिले के भयो भने होइन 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 अहिले के हो भन्नु होला होइन, यो त राजनीति के हो भने संसदै त्यस्तो बन्यो त त्यसका हामीसित के गर्नुहुन्छ तपाईँले?
गृहमन्त्री बनाइयो, राजनीतिक संरक्षण दिइयो सहकारीमा मुछिएका व्यक्तिलाई, त्यसको एउटा पश्चाताप छ कि छैन?
जनताको ले मतलब चाहिँ निर्वाचित गरेर संसदमा एउटा शक्तिका रूपमा उपस्थित भइसकेपछि तपाईँले सहकार्य गर्दिनँ म मतलब चाहिँ होइन, म त्यो सुन्नुहोस् यस्तो हुन्छ।
अलिकति ग्लानी महसुस हुन्छ नि, हामीले त्यो ठाउँमा अलिक गल्ती गरेका थियौँ।
हामीले पहिलो 79को निर्वाचनको जे परिणाम आयो त्यो नै वास्तवमा मुलुकका लागि दुर्भाग्यपूर्ण हो। तपाईँलाई मैले भन्दा किन मुलुक बनेन, किन मुलुक सही बाटोमा जान सकेन भन्दाखेरि त राजनीतिक अस्थिरताले हो भन्ने कुरा जब हामीले विगत 30 वर्षको लोकतान्त्रिक अभ्यासमा अनुभूति गरेका छौँ भने त्यो 30 वर्षको अनुभूतिलाई त्यसको संश्लेषणको रूपमा हामीले निर्वाचनमा बहुमत आउने गरी राजनीतिक नेतृत्व जुनसुकै पार्टीलाई दिँदा, म नेकपा एमाले भएको हुनाले मेरो पार्टीलाई दिनुहोस् भन्छु, किनभने मेरो पार्टीसित भिजन छ, मेरो पार्टीसित सक्षम नेतृत्व छ, मेरो पार्टीले सित मतलब चाहिँ इमान्दार कार्यकर्ता पङ्क्ति छ, यी देशलाई अगाडि लिएर जाने, आर्थिक विकासको बाटोमा लिएर जाने हामीसित चाहिँ दृष्टिकोण छ र त्यसलाई लागू गर्न सक्ने चाहिँ हामीसित क्षमतासहितको नेतृत्व छ भनेर हामीले दाबी गरेका हौँ। अब हामीले दाबी गरे अनुसारको मत हामीले पाएनौँ, तर नपाउँदा अरू कसैले पाएर पनि बहुमत पाएको भए हुन्थ्यो। त्यसले जुन 5 वर्ष सरकारको स्थिरता दिने स्थिति बन्थ्यो त्यो अवस्था मतलब चाहिँ देखिएन। नभए चाहिँ हङ पार्लियामेन्ट बनिसक्यो। हङ पार्लियामेन्ट बन्दाखेरि पनि सुरुमा हामीले दाबी गरेनौँ, बाध्यतात्मक परिस्थिति भयो।
एउटा बाध्यात्मक परिस्थिति त्यो बन्यो, ठिक छ।
त्यस अवस्थामा गरिएको सहकार्यलाई तपाईँले चाहिँ अन्यथा हिसाबले व्याख्या गर्नु भएन मेरो भनाइ।
ल ठिक छ डाक्टर साहब, अब
अब जहाँसम्म मतलब चाहिँ उहाँहरू अहिले जे गरिरहनु भएको छ, अहिले उहाँहरूसित अरू कुनै मुद्दा भएनन्, उहाँहरूसित मुद्दा भएनन्, सरकारबाट हट्नु परेको उहाँहरूलाई पीडा छ, मुलुक आर्थिक रूपले सङ्कटतर्फ गएको, अराजकता मुलुकमा अराजकता उत्पन्न भएको, सुशासन कम्प्लिट फेल भएको, यी कुराहरूले गर्दाखेरि यो परिस्थिति आयो भनेर उहाँहरू त कन्भिन्स हुन तयार हुन्न, किनभने उहाँहरूको त खाइपाई आएको सुविधा गुम्यो। त्यसमा हुनाले उहाँहरूले के विषय उठाउनु पर्यो त भन्दा एक्ज्याक्टली त्यसको अभिव्यक्तिको रूपमा उहाँहरू संसदमा नै आइरहनु भएको छ।
त्यसैको पीडा हो।
अब सायद उहाँहरू सडकमा नै जान्छु भनिरहनु भएको छ, गर्नु होला उहाँहरूले केही गतिविधि, यसलाई मैले अन्यथाको रूपमा लिन्न।
अनि डाक्टर साहब, यो बीआरआई कार्यान्वयन कहिले हुन्छ त?
बीआरआई कार्यान्वयनको विषयमा अब हामीले सम्झौता गरिसकेका छौँ, फ्रेमवर्क एग्रिमेन्ट पनि गरेका छौँ। अब बीआरआई इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्नुपर्ने समय आइपुगेको छ। यो समयमा आइपुग्दाखेरि नेपालका केही राजनीतिक दलहरूका बिचमा जुन किसिमको सम्झौता हिजो गर्ने दल नै, जो दलले सम्झौता गर्दा सरकारमा सहभागी भए होइन, नेपाली कङ्ग्रेस माओवादीको सरकार भएका बेलामा सम्झौता भएको 2017मा, त्यो सम्झौता गर्ने दलहरूभित्रै त्यो सम्झौतासित लिएर केही फरक मतहरू बाहिर आइरहेका छन्।
हो,
त्यो आइरहेको फरक मतहरूको बारेमा त्यही म त्यसैमा आउँदैछु।
अझ काङ्ग्रेसको डिफ्रेन्सिएट छ यसमा।
त्यो फरक मतका विषयमा किन उहाँहरू त्यो अभिव्यक्ति दिइरहनु भएको छ? किनकि उहाँहरू आफै रहेर सम्झौता गरेको हो, आफूले गरेको सम्झौताप्रति त्यो पनि अन्तर्राष्ट्रिय सम्बन्धका मामलामा, कूटनीतिका मामलामा अर्को पक्षसित गरिएको सम्झौता भनेको त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसले अन्तर्राष्ट्रिय कानुनी रूप लिन्छ सम्झौता भइसकेपछि।
डाक्टर साहब, यहाँनिर बीआरआई रोक्नको निम्ति सरकारलाई अमेरिकाको दबाब छ
मलाई त्यस्तो लाग्दैन, म सरकारमा छैन होइन, अब म चाहिँ सत्तारूढ दलको हिसाबले म तपाईँलाई भन्छु, हामीलाई त्यस्तो दबाबको रूपमा कसैले पनि भनेका छैनन्,
होइन? सत्तारूढ दलको नेता हो नि तपाईँ, अझ विदेश विभाग लामो समय हेर्नु भएको, अमेरिकाले कुनै दबाब दिएको छैन बीआरआई रोक भनेर।
छैन छैन, मसँग त्यो कुरा आएको छैन।
कुरो कहाँसम्म सुनिँदैछ भने बीआरआईमा काङ्ग्रेस र एमालेको जो डिफ्रेन्सिएट छ, यही डिफ्रेन्सिएटका कारण काङ्ग्रेस र एमाले अब विभाजित हुन्छन्, यिनीहरूको गठबन्धन टुट्छ।
अब त्यो मान्छेले अनुमान लाउन पाउने भए अनुमान लाउन सक्छन्। अब अहिले चाहिँ बीआरआईको बारेमा कङ्ग्रेसले एउटा पोजिसन, एमालेको चाहिँ सम्झौता भइसकेको कुरालाई बरु ठिक छ, त्यसभित्र कतिपय कुराहरूमा हामीले चाहिँ नेगोसिएसन गर्नुपर्छ भने सम्बन्धित पक्षसित अर्को मुलुकसँग हामीले छलफल गरौँ, तर सम्झौता गरिसकेपछि हामी अविश्वसनीय हुने, सम्झौता गर्ने अनि म कार्यान्वयन गर्दिनँ भनेर हुने हामीले जे खालको प्रवृत्ति यो विगत केही वर्षदेखि देखिएको छ, त्यसले हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि प्रश्न उठाएको छ। छिमेकी मुलुक नजिकको छिमेकी हो हाम्रो, अनेक हिसाबको सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ। त्यस्तो बढिरहेको मुलुकसँग मतलब चाहिँ यो विषयमा हामीले अनिश्चितता निकाल्ने कुरा गर्नु हुँदैन। अब जहाँसम्म उहाँहरूले जे विषय उठाउनु भएको छ, बीआरआई भन्ने बित्तिकै ऋणको कुरा हुन्छ, बीआरआई भन्ने बित्तिकै मतलब चाहिँ डेब्ट ट्र्यापमा गइन्छ भनेर जे खालको भाष्य
उहाँलाई 100% अनुदान चाहियो, तर त्यो अनुदान चीनले 100% अनुदानमै दियो भने पनि काङ्ग्रेसले स्वीकार गर्ने परिस्थिति देखिँदैन।
त्यस्तो भाष्य खडा गर्न हामी जे खोज्दैछौँ, मलाई त्यस्तो लाग्दैन। कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, पुरानो पार्टी हो, उसलाई के थाहा छ भने आजको युगमा अब हामीले आर्थिक विकासको बाटोमा मुलुकलाई लानुपर्छ। यो संविधान, यो व्यवस्था जोगाउने भनेकै आर्थिक विकासको बाटोबाट हो। आर्थिक विकास हामीसित भएको साधन स्रोतका आधारमा मात्रै हामीले त्यो अगाडि लान सक्दैनौँ। हामीलाई अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ, हामीलाई अन्तर्राष्ट्रिय ऋण पनि कतिपय अवस्थामा हामीले लिनुपर्छ। त्यो लिएर नै हामीले मुलुकको विकास र रूपान्तरणको बाटोमा जाने हो। त्यस्तो जिम्मेवार मतलब चाहिँ भूमिकामा रहेको र पुरानो पार्टी, अनुभवी पार्टीले यो खालको मतलब चाहिँ गैर जिम्मेवार खालको अभिव्यक्ति अथवा कतिपय अवस्थामा मतलब चाहिँ यो मात्रै गर्छु यो गर्दिनँ भनेर, अनि हामी वर्ल्ड ब्याङ्कसित पैसा लिइरहेका छौँ, हामी एडिबीसित पैसा लिइरहेका छौँ, हामी अरू मुलुकसित बायोलेटरली जापानसित लिइरहेका छौँ, कोरियासित लिइरहेका छौँ, भारतसित लिइरहेका छौँ, युरोपसित लिइरहेका छौँ, अनि चिनसित लिँदाखेरि चाहिँ म यो लिन्न भनेर बोल्ने कुराले
ठिक छ, यो कुरा पनि बुझियो। अब डाक्टर साहब, सरकारको प्राथमिकतामा रहेको संविधान संशोधन हो। संविधान संशोधन कहिले हुन्छ त अब?
संविधान संशोधन भनेको चाहिँ अलिकति समय लाग्ने कुरा हो। पहिला त अब संविधान संशोधनका के विषयमा गर्ने भन्ने बारेमा हामीले अलिक सघनै गृह कार्य गर्न जरुरी छ। त्यो गृह कार्यको सुरुवात पहिला त सत्ता सरकारमा रहेका गठबन्धन दलहरूको बिचमा गर्ने नै हो, होइन, गर्नुपर्छ हामीले।
संविधान संशोधन गर्ने नै हो कि यो खालि एउटा एजेन्डाको रूपमा अगाडि राखेको हो?
यदि हामी आज जे अवस्था भोगिरहेका छौँ यो अवस्थाबाट मुलुकलाई स्थिरतातर्फ लिएर जाने हो भने राजनीतिक अस्थिरता र अन्यलग्रस्त अवस्थामा लोकतन्त्र फस्टाउन सक्दैन, लोकतन्त्र सुदृढ हुन सक्दैन। आर्थिक अवस्थाको जुन हामीले परिकल्पना गरेका छौँ समृद्ध नेपाल सुखी नेपाली, त्यो समृद्ध नेपाल सुखी नेपालीको बाटोमा लोकतान्त्रिक व्यवस्थाबाट लान सकिँदैन। त्यसो भएको हुनाले त्यो बाटोतर्फ उन्मुख गराउनका लागि राजनीतिक स्थायित्व चाहिन्छ। स्थायित्वका लागि संविधानभित्र रहेका कतिपय कमी कमजोरीलाई हटाएर अझ सुदृढ र बलियो बनाएर अगाडि जानुपर्छ।
डाक्टर साहब, मेरो अब अन्तिम प्रश्न तपाईँको पार्टीको बारेमा छ। तपाईँहरू कार्यविभाजन भयो, कार्यविभाजन लगत्तै प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षले पार्टीमा एउटा निर्देशन दिनुभयो कि गुट उपगुट नगर्नुहोला भनेर। उहाँले एमाले र नेकपा विभाजनको उदाहरण पनि दिनुभयो। यो कुनै सन्दर्भै चलेको थिएन। एमाले त अब एकदम इन्ट्याक्ट भएर अगाडि बढेको छ, असन्तुष्ट पक्षहरू त पहिल्यै फुटेर गइसके। फेरि यो गुट उपगुटको कुरो आउँदाखेरि कहीँ यो भुसको आगो एमाले भित्र सल्किया त छैन, यो आशंका भएको छ।
यस्तो हुन्छ, तपाईँलाई के हुन्छ भने कतिपय कुराहरू चाहिँ कतिले भइसकेपछि प्रतिक्रियामा त चाहिँ कुरा गर्छन्। हाम्रो अध्यक्षले चाहिँ नहोस् है भनेर अर्ली वार्निङ दिनुभएको हो। कथम कदाचित कहीँ कतै मतलब चाहिँ त्यस्तो देखा पर्यो भने पार्टीले यस्तो अवस्था भोगिसकेको छ, होइन, विगतमा यस्तो भोगेको छ, अब फेरि त्यो कतै कहीँ कुनै कर्नरमा त्यो नहोस् है भनेर अर्ली वार्निङ भनिन्छ नि, यो हाम्रो चाहिँ फ्लडको अर्ली वार्निङ जस्तै हो, यो अर्ली वार्निङ हो, भइसकेको स्थिति होइन।
नै भइरहेको छ कि भन्ने आशंका भयो। नहोस् भनेर हो कि भइसक्यो? विद्या भण्डारीलाई अप्सनका रूपमा उठाउन खोज्दैछन् नि एमालेमा,
होइन, विद्या भण्डारी कसरी अप्सनको रूपमा उठ्नु भने उहाँ यत्रो मुलुकको सर्वोच्च पदमा पुगेर मतलब चाहिँ 7 वर्ष त्यो जिम्मेवारी पुरा गरेर आउनुभएको छ। स्वाभाविक हो, उहाँ चाहिँ हिजो नेकपा एमालेबाट त्यो ठाउँमा पुग्नुभएको हुनाले उहाँले अहिले भेटघाट गर्ने, उहाँले अहिले मान्छेहरूसित कुराकानी गर्ने त्यो एमाले पङ्क्ति नै बढी हुन्छ, त्यो स्वाभाविक हुन्छ उहाँको। किन चिनजान नै त्यही पङ्क्तिसित, सहकारी नै त्यही पङ्क्तिसित 40औँ वर्ष गरेर आइयो, त्योभन्दा अर्को हुँदैन।
उहाँ ओलीको अप्सन होइन।
तर त्यति गर्ने बित्तिकै उहाँ चाहिँ यस्तो गर्न लाग्नुभयो भनेर जे गराउन खोजिँदैछ त्यो चाहिँ के गर्न खोज्यो भने एमाले इन्ट्याक्ट भयो, अब यो एमाले त कहीँ न कहीँ कहाँबाट मतलब चाहिँ यसो पाल पारेर मतलब चाहिँ च्यात्न सकिन्छ भन्ने प्रयासहरू हुन्, त्यो प्रयास सफल हुँदैन।
हुन्छ डाक्टर साहब, thank you very much.
ल, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।